नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा तपाईहरूले नेपाली भाषामा विविध विषयमा रहेका भिडियोहरू हेर्न सक्नुहुन्छ, जस्तै केही ग्याजेटहरूको अनबक्सिङ भिडियो, ती उपकरणहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेका रिभ्यू भिडियो, त्यसैगरी टेक्नोलोजी सम्बन्धी अन्य केही जानकारीमूलक भिडियोहरू र iOS अपडेटबारे जानकारी, त्यसका साथै केही एप्लिकेसनहरूको ट्युटोरियल चाहिँ नेपाली भाषामा निशुल्क रूपमा हेर्न सक्नुहुन्छ। नयाँ डिभाइसमा होम बटनलाई प्रेस गर्नु बित्तिकै तपाईसँग भएको पुरानो डिभाइससँगै छ भने पुरानो आइफोनमा सेटअप न्यू आइफोनको पपअप लिङ्क खुल्छ। त्यसमा कन्टिन्यू गरेपछि नयाँ सेटअप गर्नुपर्ने आइफोनमा स्क्यानिङ गर्ने यो इन्टरफेस खुल्छ। त्यस लगत्तै पुरानो आइफोनमा "Hold your new iPhone up to the camera" भनेर देखाउँछ। त्यसपछि न्यू आइफोनमा देखाएको त्यो स्क्यानिङ पिक्चरलाई स्क्यान गरेपछि फिनिस अन न्यू आइफोन देखाउँछ र पुरानो आइफोनमा पासकोड इन्टर गर्नुपर्दछ। म अब यसमा पासकोड इन्टर गर्न गइरहेको छु। यसले सेटअपको लागि केही समय लिन्छ। त्यसपछि आउने सेटअप स्टेपलाई फलो गर्नुपर्ने हुन्छ। केही समयपछि यहाँ देखाउनेछ डाटा एन्ड प्राइभेसी भनेर, त्यसलाई कन्टिन्यू गर्नुपर्दछ। यो प्रोसेस चाहिँ iOS 11 भन्दा पछिका अपडेट भएका मोबाइलहरूमा मात्र गर्न सम्भव छ। अब फिङ्गरप्रिन्टलाई चाहिँ यहाँ प्रोसेसिङ गर्नुपर्ने हुन्छ। तपाईँको आफ्नो फिङ्गर लगेर आइडीको रूपमा प्रयोग गर्नको लागि यहाँ प्रोसेस गर्नुपर्ने हुन्छ। औँला चाहिँ त्यहाँ राम्रोसँग नमिल्दाखेरि यसरी यो देखाएको हुन्छ। कन्टिन्यू आएको छ, फेरि कन्टिन्यूमा ट्याप गर्ने। अब दोस्रो पटकको यो औँलाको सेटिङ चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। त्यसपछि यो फिङ्गरप्रिन्ट चाहिँ कम्प्लिट भइसकेपछि केही समय पुनः समय लिन्छ। यो सबै प्रोसेस सकिसकेपछि फेरि प्रोसेसिङ गर्दछ। केही समयपछि अर्को एउटा इन्टरफेस खुल्दछ। यस इन्टरफेसमा "Restore your apps and data" भनेर आएको छ। त्यसमा कन्टिन्यू गरिसकेपछि पुनः यसले केही प्रोसेसिङ गर्ने टाइम लिन्छ। अब यसले टर्म्स एन्ड कन्डिसन भनेर देखाएको छ। यहाँ तल एग्रीको बटन छ। पुरानो डिभाइसमा यहाँ ओके भनेर दिएको छ, त्यहाँ ट्याप गरौँ। त्यसपछि एग्री बटनमा ट्याप गर्नुपर्ने हुन्छ। त्यहाँ ट्याप गरिसकेपछि सेटिङ्स फ्रम your backup भनेर आएको छ। पुरानो मोबाइलको ब्याकअप चाहिँ नयाँमा आउनको लागि त्यहाँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गरिसकेपछि यो एप्पल पे भनेर आएको छ। त्यो एप्पल पेलाई चाहिँ तपाईँले सेटअप लेटर भनेर गर्दा पनि हुन्छ। र त्यसपछि एप्स एनालाइटिक्स भनेर आएको छ, त्यसलाई चाहिँ don't share गर्नुभए पनि हुन्छ। अब रिस्टोर फ्रम आइक्लाउड भनेर देखाएको छ। यसको लागि आइक्लाउडका सम्पूर्ण डाटाहरू चाहिँ यसले नयाँ डिभाइसमा चाहिँ सेटअप गर्ने गर्दछ। आइक्लाउडबाट सेटिङ गर्नको लागि फेरि केही समय लिन्छ। ती डाटाहरूका अनुसार त्यो सेटअप गर्नलाई चाहिँ त्यति समय लिने गर्दछ। साथीहरू, यो प्रोसेस कम्प्लिट हुनको लागि लगभग 15 देखि 20 मिनट जतिको समय लाग्ने गर्दछ। भिडियो अलि लामो हुने भएकोले मैले बीचबीचमा टाइम ल्याप्स गरेर देखाएको छु। अब भने आइफोनको यो सेटअप भइसकेको छ। सम्पूर्ण डाटाहरू तपाईँको नयाँ डिभाइसमा ट्रान्सफर भइसकेको छ र केही एप्लिकेसनहरू चाहिँ डाउनलोड हुन समय लाग्ने भएकोले तपाईँले यसलाई पछि डाउनलोड गर्नु भए पनि हुन्छ। यो स्क्रिनमा हेर्नुहोस्, एप्लिकेसनहरू डाउनलोड भइरहेको छ। तपाईँसँग जति एप्लिकेसन धेरै छन् त्यति नै टाइम लाग्ने हुन्छ। एप्लिकेसन धेरै भएमा धेरै समय र थोरै भएमा थोरै समय लाग्ने हुन्छ। एप्लिकेसनहरू डाउनलोड हुन इन्टरनेट स्पिडमा डिपेन्ड गर्दछ। यस डिभाइसबाट यो डिभाइसमा ट्रान्सफर भइरहेको यस डिभाइसलाई आइफोन एक्सबाट आइफोन 7 प्लसमा चाहिँ यो दुईवटा मोबाइलमा एउटै आइडी युज गरेर यहाँ भएका डाटाहरू अहिले यहाँ ट्रान्सफर भइरहेका छन्। यसरी नै कुनै पनि नयाँ मोबाइललाई आफ्नो पुरानो डिभाइससँग सेम आइडी युज गरेर तपाईँले सबै कुराहरू चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। एउटा सजिलो प्रोसेस भनेको यो नै हो। र एउटा म्यानुअल सेटिङ हुने हुन्छ। म्यानुअल सेटिङमा अलिकति लामो प्रोसेसमा जानुपर्छ, किनभने यो सेम आइडी भएपछि यसबाट चाहिँ यसमा ट्रान्सफर गर्न सजिलो हुन्छ। सम्पूर्ण यसमा भएका कुराहरू चाहिँ यसमा ट्रान्सफर हुन्छ। साथीहरू, यहाँहरूले पनि आफ्नो पुरानो डिभाइससँग चाहिँ नयाँ डिभाइसमा आफ्नो आइडी युज गरेर सम्पूर्ण डाटाहरू ट्रान्सफर गर्न सक्नुहुन्छ सजिलैसँग र एउटै आइडीबाट दुईवटा मोबाइल चाहिँ यो सेटिङ गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले म्यानुअली सेटिङ गरेर अर्को आइडी युज गरेर आइफोनलाई सेटिङ गर्न चाहनुहुन्छ भने मैले योभन्दा पहिले एउटा भिडियो अपलोड गरेको थिएँ, त्यो भिडियोमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यसको लिङ्क म डिस्क्रिप्सन या त कार्डमा पनि दिनेछु माथि, त्यहाँ गएर हेर्नुहोला। यो चाहिँ थियो पुरानो डिभाइसबाट नयाँ डिभाइसमा चाहिँ सम्पूर्ण डाटाहरू एउटै आइडी भएको हुनाले ट्रान्सफर गर्ने तरिका। यदि यहाँहरूसँग पनि पुरानो आइफोन छ र सो मोबाइलमा भएको कुराहरू चाहिँ नयाँ सेटमा चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ भने यो ट्रान्सफर गर्ने तरिकाबाट तपाईँहरूले सेट गर्न सक्नुहुन्छ आइफोनको पहिलो सेटिङ। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो विचारहरू लेखेर पठाउनुहोला। यदि भिडियो मन परेको भए लाइक गरिदिनु होला र भिडियोबारे जानकारीहरू अन्य मित्रहरूलाई पनि सेयर गर्न चाहनुहुन्छ भने सोसियल मिडिया जस्तो कि फेसबुक, इन्स्टाग्राम, ट्विटरमा सेयर गरिदिनु होला।
तपाईँ यस च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने अहिले हेरिदिइरहनु भएको भिडियोको तल चाहिँ सब्सक्राइब बटन लेखेको छ रातो अक्षरमा, त्यसलाई क्लिक गरेर सँगै आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोला। बेल आइकनलाई दबाउनु भइसकेपछि आगामी दिनहरूमा आउने नयाँ यस्तै भिडियोहरू तपाईँहरू समक्ष नोटिफिकेसन मार्फत आउनेछ। आगामी दिनहरूमा यस्तै जानकारीमूलक विषयहरू लिएर यहाँहरू समक्ष च्यानल मार्फत आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई भने बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।